साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। तर पनि धार्मिक सामग्री, खाद्यान्न र औषधिजन्य सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। यहाँहरू सबैजनाको दिन शुभ रहोस् भन्ने कुरा यो समाचार, यो आजको दिन राशिफल र पञ्चाङ्ग लेख्नुहुने दुर्गा प्रसाद भण्डारीले गर्नुभएको छ। अहिलेसम्म हामीले आजको दिन राशिफल र पञ्चाङ्ग सुनिसक्यौँ। अब विभिन्न पत्र पत्रिकामा छापिएका सेयर, अर्थ र राजनीतिक समाचारहरू लिनुपर्ने हुन्छ। डाक्टर केशव श्रेष्ठ आज पनि एब्सेन्ट नै हुनुहुन्छ। सुरु गर गर भनेर सुरु गरियो। डाक्टर साहबको उपस्थिति, सायद मैले फोटो हेर्दै थिएँ, उहाँ कता हाइड्रो पावर खोज्न खोलातिर जाँदै हुनुहुन्थ्यो, त्यो फोटोले त्यस्तै देखाउँदै थियो। अब डाक्टर साहब कहिले आइपुग्नुहुन्छ खोलाबाट, अनि त्यसपछि हामी डाक्टर साहबको मिनिङफुल र इन्साइटफुल पनि सुन्नेछौँ। खोलो खोज्न हामी किताबहरू पल्टाउँछौँ, डाक्टर साहबहरू भिरतिर डाँडा काँडातिर कुद्नु भएको छ। त्यसरी कुदेर आएर हामीलाई खोलो पस्कनुहुनेछ भन्ने हामीले पनि आशा गरेर बसेका छौँ। अब जाउँ समाचारहरूतिर। समाचारको सुरुवातमा यो अनलाइन खबरको पहिलो समाचार छ। त्रिवीका गोल्ड मेडलिस्टहरूको एकै स्वर छ, देश छोड्ने रहर छैन। तर त्यो फोटोमा जम्मा एकजनाको मात्रै पुरुष विद्यार्थी हुनुहुन्न रहेछ, बाँकी रहेको 5जना चाहिँ महिला नै हुनुहुन्छ। यसको मतलब त्यो तस्बिरलाई मूल्याङ्कन गर्दा त्यो त्रिवीबाट हिजो ग्रेजुएट हुने झनै 14-15 हजार प्राय धेरै महिलाहरू नै हुनुहुन्छ जस्तो देखिन्छ। दशरथ रङ्गशालामा शनिबार कुनै खेलकुद प्रतियोगिता थिएन, तर प्याराफिट भरि भराउ थियो। रङ्गशालाभित्र प्रवेश गर्न चाहनेहरू थापाथली शहीद गेटदेखि नै लाइन लगाएर बसेका थिए। रङ्गशालाभित्र घुइँचो थियो भने रङ्गशाला बाहिर आसपासको ट्राफिक व्यवस्थापन अस्तव्यस्त देखियो। तैपनि हिरा श्रेष्ठ 6 महिनाको छोरो च्यापेर भिड सिचोल्दै रङ्गशाला प्रवेश गरिन्, किनभने शनिबार त्यो दिन थियो जुन दिनको सपना साँचेर उनले वर्षभरि मेहनत गरेकी थिइन्, अर्थात् त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोह थियो भनेर सुरुवात गरिएको छ। त्यहाँ भएका आफ्नो काखे बालक काखमा चेपेर त्यो विश्वविद्यालय टोपी लगाउन धेरै साथीहरू हुनुहुन्थ्यो हेर्दाखेरि, र कोही केही केही व्यक्तिहरूका फोटो पनि यो आएको छ। यो अनलाइन खबरको पहिलो सामग्री थियो। मैले जानकारी दिने काम गरेँ, भित्री धेरै लामो छ, पढेर साध्य छैन। अबको लडाइँ भ्रष्टाचार विरुद्ध र वैज्ञानिक शिक्षाको पक्षमा हो भनेर शेखर कोइरालाले भन्नुभएको छ। ल बिस्तारै लाइन बनाउँदैछन्, यो कुरो पनि अनलाइन खबरमै छ। माओवादी पहिलो दल भए गिरिबन्धु वाइट बडी सबैको फाइल खोल्छौँ भनेर जो मान्छे 64-65 सालदेखि लगातार सत्तामा छ ऊ चाहिँ अब बल्ल फाइल खोल्छौँ भनेर अहिले कुर्लेको रहेछ, त्यो पनि माइक समातेर। देशका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलो दल बनाइए माओवादीले भ्रष्टाचारका सबै फाइल खोल्ने बताएका छन्। बहुमतले चाहिएको रहन्छ, पहिलो दल चाहिएको रहेछ। ल हेर्नुहोस्, कञ्चनपुरको पुनर्वासमा शनिबार आयोजित भ्रष्टाचार र बेथिति विरुद्धको खबरदारी तथा पार्टी एकता समायोजन सभालाई सम्बोधन गर्दै उनले माओवादीलाई पहिलो दल बनाउन जनतालाई अपिल गरेका हुन्। उनले माओवादी पहिलो पार्टी बने गिरिबन्धु, यति, ओम्नी, नक्कली भुटानी शरणार्थी, वाइड बडीमा भ्रष्टाचार गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने बताएका छन्। ल यति चाहिँ बताउनु भएको छ। अब तपाईँको खाल्टो खनेको चाहिँ दिन हेरेर बस्नुहोस् भन्ने कुरो लागिरहेछ मलाई। अब जाउँ हाम्रै आन्तरिक महोत्सव मध्यपुर महोत्सवतिर। मध्यपुर महोत्सवमा पनि हिजो अवलोकन गर्नेहरूको भिडभाड अचाक्ली छ भनेर समाचार आएको छ भने त्यो खुट्टा टेक्ने ठाउँ छैन मध्यपुरको त्यो बाटोहरूमा। मध्यपुर थिमी नगरपालिकाले 26 वर्षपछि आयोजना गरेको 3 दिने मध्यपुर महोत्सवमा लगानी अवलोकनकर्ताको भिड लागेको छ। महोत्सवको दोस्रो दिन हिजो सखुवा चोकबाट बालकुमारी चपाचो बाखा बजारसम्म अवलोकन गर्न आउनेको भिड लागेको। एमरी, बारा, चटामरी, नेवारी खाजा लगायतका स्थानीय परिकारहरू राखिएका स्टलहरू थिए र ती स्टलहरूका अवलोकनकर्ताहरूको बढी भिड देखिएको थियो। महोत्सवमा आउनेहरूको आकर्षण ऐला, छ्याङ जस्ता नेवारी परिकारहरूका खानाका स्टलहरूमा बढी देखिएको थियो। आज अवलोकनका लागि सांसद दुर्लभ थापा, ललितपुर महानगरपालिकाका प्रमुख श्रीबाबु महर्जन, विभिन्न दलका नेता तथा जनप्रतिनिधि लगायतका आन्तरिक तथा बाह्य पर्यटकको उल्लेख्य बाक्लो उपस्थिति रहेको थियो भनेर भनिएको छ। लामो छ है, मैले यति मात्रै पढेँ। अब कर्णाली जानुभन्दा अगाडि म्युजिक चाहिँ सुन्नु पर्यो। गाडीले एकदम गाह्रो पारेको छ आज।
कर्णाली विकास ब्याङ्ककै पथमा अरू संस्थाहरू पनि छन् भनेर प्रश्न चिन्ह सहितको यो समाचार आएको छ। ल हेर्नुहोस्, घोचेको घोचै छ। कर्णाली विकास ब्याङ्क समस्याग्रस्त घोषणा भएपछि 50,28,300 किता सेयर बन्धक बनेको छ, जसमा 24,63,867 किता सर्वसाधारण समूहको सेयर छ भने बाँकी संस्थापक समूहहरूको हो। यो सेयर कारोबार अनिश्चित समयका लागि रोक्का भएको छ। कर्णाली विकास ब्याङ्क समस्याग्रस्त हुनुको प्रमुख कारण नै उच्च निष्क्रिय कर्जा र ऋणात्मक पुँजीकोष हो। नेपाल राष्ट्र ब्याङ्कको नियमनका क्रममा कम्पनीको निष्क्रिय कर्जा 40% भन्दा बढी नाघेको थियो, जसले कम्पनीको बचतकर्ताको रकम समेत फिर्ता दिन नसक्ने स्थिति आएको छ। कम्पनीले सार्वजनिक गरेको असोज मसान्तसम्मको विवरण अनुसार भने निष्क्रिय कर्जा जम्मा 7.26% मात्रै देखाएको थियो। यसले गर्दा ब्याङ्क तथा फाइनेन्सहरूले पनि देखाउने गरेको र यथार्थ निष्क्रिय कर्जा फरक हुन सक्ने आशंका बढाइरहेको छ। कम्पनीले सर्वसाधारणको बचत रकम फिर्ता दिन नसक्ने भएपछि कर्णालीलाई तत्कालै समस्याग्रस्त घोषणा गरेर नियन्त्रणमा लिएको हो, राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेलले भन्नुहुन्छ। ब्याङ्क तथा विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूको निष्क्रिय कर्जा पनि उच्च देखिन्छ। निष्क्रिय कर्जा जति बढ्दै जान्छ त्यति संस्थाले निक्षेपकर्ताहरूलाई समेत रकम फिर्ता गर्न नसक्ने स्थिति आउँछ, पौडेलले अगाडि भन्नुहुन्छ। जब निष्क्रिय कर्जा धेरै हुन्छ उसको पुँजीमा सङ्कुचन आई कुनै समय निक्षेपकर्तालाई नै रकम फिर्ता दिन नसक्ने स्थिति आउन सक्छ। यसले संस्थालाई समस्यामा पार्छ, उनले भन्छन्। असोज मसान्तसम्म 2वटा विकास ब्याङ्क र 3वटा फाइनेन्स कम्पनीको निष्क्रिय कर्जा 14% भन्दा माथि छ भनेर भनिएको छ। निष्क्रिय कर्जा धेरै भएका संस्थाहरू एक नम्बरमा कर्णाली विकास ब्याङ्क 40.85%, पछिल्लो सेयर मूल्य 810 थियो। नारायणी डेभलपमेन्ट ब्याङ्क जसको निष्क्रिय कर्जा 34.81% छ, जसको पछिल्लो सेयर मूल्य 1156 रुपियाँ 50 पैसा छ। जानकी फाइनेन्स तेस्रो नम्बरमा आउँछ, जसको निष्क्रिय कर्जा 34.926 रुपियाँ। समृद्धि फाइनेन्सको निष्क्रिय कर्जा छ, जसको सेयर मूल्य 653 रुपियाँ छ। सप्तकोशी विकास ब्याङ्कको निष्क्रिय कर्जा 14.77% छ, जसको पछिल्लो सेयर मूल्य 969 रुपियाँ छ। पोखरा निष्क्रिय कर्जा छ, सेयर मूल्य 618 रुपियाँ। गोहेश्वरी मर्चेन्ट एन्ड फाइनेन्स छन्, जसको सेयर मूल्य 13.56%, यसको निष्क्रिय कर्जा 13.56% छ भने सेयर मूल्य 576। गोर्खाज फाइनेन्सको हेऱ्यो भने निष्क्रिय कर्जा 13.45% छ, सेयर मूल्य 675। यो डेटा पनि दिएको छ, सबैभन्दा धेरै निष्क्रिय कर्जा भएका संस्थाहरू भनेर। लामो छ, अब के के हुन्छ कसो हुन्छ भन्ने कुरो त हेर्नुपर्छ। हेर्नुहोस्, यो कुरा अनलाइन खबरमै थियो। अब अघिल्लो साता ब्याङ्किङ र हाइड्रो पावरमा आकर्षण देखियो लगानीकर्ताको, 34 अङ्कले बढ्यो बजार भनेर अघिल्लो सातालाई समीक्षा गरेको छ। अघिल्लो साता ब्याङ्किङ र हाइड्रो पावरमा लगानीकर्ताको आकर्षण, अरू भने चिप्लिन्ताङ। ल हेर्नुहोस्, ब्याङ्किङ 2.5% बढेछ, विकास ब्याङ्क झन्डै झन्डै 2% घटेको छ, फाइनेन्स 1%को आसपास घटेको रहेछ, हाइड्रो पावर 2.70%ले बढेको रहेछ, जीवन बिमा पनि घटेछ 0.10, निर्जीवन बिमा 0.41, माइक्रो फाइनेन्स 1.61ले बढेको रहेछ, होटल तथा पर्यटन 0.43ले बढेको रहेछ, उत्पादन तथा प्रशोधन पनि 1.58ले बढेको रहेछ, लगानी थोरै बढेछ 0.56ले, व्यापार 0.92ले, अन्य 0.57%ले बढेको यो अघिल्लो हप्ताका हाम्रा समूहगत उतार चढावहरू यी थिए भन्ने कुरासँगै आजको लागि अनलाइन खबर यति नै। महाराजाबाट हुकुम भएको छ आज ताण्डव हुन्छ अस्ति घटेकोमा। त्यो ताण्डव भन्ने शब्द सुन्दाखेरि पनि कसका टाउकामा कसले ताण्डव हानिदियो भन्ने कुरो लागिरहेछ। हेर्नुहोस्, त्यही भएर ताण्डव भन्ने कुरो यस्तै हो, भन्न पाइन्छ, देखाउने सम्म हुटी छै छैन भन्ने कुरो त अब हेर्दा थाहा भइहाल्छ। हकप्रद प्रक्रियामा 10 बिमक 4 बिमा कम्पनीको चुक्ता पुँजी अझै नपुग्ने, बोनस बाँड्ने सम्भावना कति भनेर यो बिमा कम्पनीहरूको विषयमा यो समाचार आएको रहेछ बिमा पोस्टमा। नियामक निकायको निर्देशन बमोजिम 4 जीवन बिमा र 6 निर्जीवन बिमाहरू गरी कुल 10वटा कम्पनीले हकप्रदको बाटो रोजेका छन्, जसमध्ये जीवन बिमातर्फ एलआइसी नेपाल, निर्जीवनतर्फ एनएलजी र नेको इन्सुरेन्स हकप्रद जारी गर्ने नेपाल धितोपत्र बोर्डकोबाट समेत अनुमति लिइसकेका छन्। एलआइसी नेपाल र एनएलजी इन्सुरेन्सले हाल मात्रै हकप्रद जारी गरिसकेका छन् भने नेको इन्सुरेन्सले भने केही दिन अघि मात्रै बोर्डबाट स्वीकृति पाएको छ। अब धितोपत्र बोर्डको पाइपलाइनमा 7वटा बिमक छन्। नयाँ अध्यक्ष आएसँगै बिमा कम्पनीहरूले पनि अब हकप्रद सेयर निष्कासन गर्ने अनुमति पाउन थालेका छन् भनेर सुरुवात गरिएको छ र बाँडेकाहरूको कुरो छ।
हकप्रदपछि पनि 4 कम्पनीको चुक्ता पुँजी अझै नपुग्ने भनिएको छ। हकप्रद निष्कासनपछि पनि 4वटा बिमा कम्पनीको चुक्ता पुँजी प्राधिकरणले तोके बमोजिम नपुग्ने भएको छ। चुक्ता पुँजी नपुग्नेमा एसियन लाइफ छ, नेपाल इन्सुरेन्स छ, प्रभु इन्सुरेन्स र युनाइटेड अजोड इन्सुरेन्स रहेका छन्। ल, बोनस सेयरले पुऱ्याइहाल्छन् नि, त्यही भएर त कुरेर बसिरहेको छौँ हामी, हेर्नुहोस् भन्ने कुरो रहेछ। अब अर्को खबरतिर लागौँ। लगातार 3 साता घटेको बजारमा यो साता लाग्यो ब्रेक, के होला आगामी साता भनेर टेक्निकल समाचार बनाउनु भएको रहेछ, जसमा बजार घट्दै गरेको बजारमा यो lower low lower high, lower low lower high बनेको छ र पछिल्लो पटक कता जाला भनेर उहाँले यो इन्टरडे टाइम फ्रेमको चार्ट जस्तो छ, कति मिनटको देखाउनु भएको छैन। यस्तै यस्तै समाचार छ। निष्कर्ष के छ, एकचोटि निष्कर्ष हेरिहालौँ। लगातार 3 साता घटेको बजारमा यो साता सुधार आएको छ। बजार घट्न रोकिएको मान्न सकिन्छ, तर बजार फर्किहाल्यो भनेर भन्न चाहिँ सकिँदैन। बजारलाई प्राइस एक्सनबाट निहाल्दा लोवर लो र लोवर हाईका सिरिजहरू बनेको छ। यद्यपि यो साता 2630 बिन्दुमा बन्द भएको बजार आगामी साता बोलिङ्गरको मध्य ब्यान्डमा अर्थात् 2660 बिन्दुभन्दा माथि भोल्युमसहित बन्द हुन्छ भने बजारले आगामी साता माथिको यात्रा तय गर्न सक्छ। क्षेत्रगत रूपमा हेर्दा यो साता वाणिज्य ब्याङ्कको रूपमा भोल्युमसहित बढोत्तरी आएको छ। यसै गरी लगानी समूह, कारोबार समूह, उत्पादन तथा प्रशोधन समूह र लघुवित्त समूहमा बढोत्तरी आयो भने बाँकी अन्य समूह, विकास ब्याङ्क समूह, वित्त समूह, जलविद्युत समूह, लाइफ नन लाइफ, होटल र म्युचुअल फन्डहरूमा गिरावट आएको छ भनेर यो निष्कर्ष अन्त्यमा लेख्नु भएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस चाहिँ होइन भनेर उहाँहरूले अन्त्यमा नोट लेख्नु भएको छ। नोट पनि पढिदिनु होला है भनेर भन्नुहुन्छ, त्यही भएर नोट पनि पढ्नुपर्ने हुन्छ। हेर्नु बडो गाह्रो छ। अब जाउँ अर्को समाचार। जीवन बिमा कम्पनीहरूले 13.64% बढाए नयाँ व्यवसाय, आइएमई र सन नेपाल लाइफको भने खस्कियो भनेर भनिएको छ। जीवन बिमापट्टि हेऱ्यो भने यो समाचार हो, झन्डै झन्डै 14%ले नयाँ व्यवसाय बढाएका छन् भनेर भनिएको छ। यस्ता राम्रो समाचार आउँदा पनि इन्सुरेन्स कम्पनीका सेयर चाहिँ बढेका छैनन्। बडो अचम्म छ, यो के हुन खोजे हो थाहा छैन। सर्वाधिक कमाउने शीर्ष 10 कम्पनीमा अधिकांश जलविद्युत र लघुवित्त एउटै कम्पनीबाट 25% आम्दानी भनेर यो अघिल्लो साता भएको कारोबार हो, जसमा एसएमएचएलबाट झन्डै झन्डै 25%, हिजो एकजनालाई भनेको झन्डै ढले ढले गर्नुभयो, त्यहीँ चौरा ढल्नुभएको मैले लिएर जाने ठाउँ थिएन, हेर्नुहोस् बडो गाह्रो छ। एसएमएचएल झन्डै 25%ले बढेको रहेछ, न्यादी 20%ले बढेछ, जिएलबिएसएल 20%ले, एसएमबी झन्डै झन्डै 20%ले, एएनएलबी झन्डै 17%ले, त्यसपछि युएलबिएसएल 15%को आसपास, त्यसपछि आरएचजिसिएल 15%को आसपास, बिएचपिएल झन्डै 13%को आसपास छ, आरएफपिएल 12% चान्चुनकोले बढोत्तरी छ, बिएचएल 11%को आसपासले अघिल्लो साता बढोत्तरी आएको कुरो छ भन्ने कुरो यो समाचारमा उल्लेख गरिएको कुरो मैले जानकारी गराएँ। 10वटा कम्पनी चाहिँ झन्डै 25%सम्म बढेको कुरो छ। एसएमएचएलले त के गर्न खोज्या, बडो अचम्म देखिन्छ। हेर्नुहोस्, उपकारी गुणी व्यक्ति बढ्छ निरन्तर भनेर भन्नुपर्ने भयो, त्यो उखानै संशोधन गर्नुपर्ने भयो। हेर्नुहोस्, अब नेपाली पैसाका केही समाचारहरू कोतर्नतिर लागौँ। पहिलो समाचार नेपाली पैसाको चाहिँ के छ भने सेयर बजारले अब सकारात्मक गति लिने सम्भावना कति छ भनेर एउटा प्रश्न चिन्ह गरिएको छ। निरन्तरको गिरावटमा रहेको सेयर बजारमा यो साता सुधारको सङ्केत देखिएको छ। लामो समय घटेको बजारले करेक्सन चक्र पुरा गरेर अब बिस्तारै सुधारको गतिमा अगाडि बढ्न सक्छ कि भन्ने लगानीकर्ताले अपेक्षा गरिरहेका छन्। यसबेला यो साता नेप्से परिसूचक 2600को लेभलमा रहेको छ। कारोबार औसतमा 5 अर्बको हाराहारीमा छ। बजारको वृद्धि टिक्नका लागि सूचकसँगै कारोबार र कम्पनी क्रमशः तेजी आउनुपर्छ। त्यसो त हुन सकेमा नेप्से थप माथि जान सहयोग पुग्न सक्छ। पुसको मध्यतिर आइसकेको हुनाले अधिकांश कम्पनीहरूले साधारण सभा आह्वान गरिसकेका छन्। बुकक्लोजको सूचनाहरू पनि आइरहेको छ। अब पुस मसान्तसम्म अधिकांश कम्पनीले साधारण सभा गर्दैछन्। साधारण सभा सम्पन्न भएपछि केही समयपछि सूचीकृत कम्पनीहरूको धमाधम लाभांश सेयरधनीको खातामा पठाउन सुरु हुनेछ। यसअघि लामो समयसम्म बजार घट्दा भाउ सस्तो भइसकेको छ। यसकारण सस्तो मूल्यमा लगानीकर्ताहरू आकर्षित हुने अनुमान गर्न सकिन्छ। साताको अन्तिम दिन लगानीकर्ताहरू वाणिज्य ब्याङ्क समूहतिर आकर्षित भएका थिए। अब यो आइतबारदेखि यो समूहले लिड गर्न सक्छ कि सक्दैन भन्ने आम लगानीकर्ताको मनमा चासो बढेको पाइन्छ। यो समूह अघि लाग्यो भने समग्र नेप्से सूचक पनि अघि बढ्ने देखिन्छ। यस्तै फन्डामेन्टल स्टकहरूमा सकारात्मक माहौल आउने सम्भावना पनि प्रबल छ। वित्तीय सूचक र अवस्था निकै नाजुक भएका कम्पनीहरूको सेयर मूल्य अझै लामो समयदेखि आकाशिँदै आएको छ। तर तुलनात्मक रूपमा सबल र अवस्था संस्थाको सुशासन भएका राम्रा कम्पनीहरूको सेयर भाउ पनि निकै छ।
तर कर्णाली डेभलपमेन्ट ब्याङ्कको घटनाले अब लगानीकर्ताहरू आधारभूत अवस्थाका मजबुत भएका कम्पनीहरूमा मोडिने सम्भावना पनि देखिएको छ। गएको बिहिबार वाणिज्य ब्याङ्क समूहमा तेजी आउनुमा यसको सङ्केतको रूपमा पनि कतिपयले लिएको पाइन्छ। यद्यपि अब केही दिनको कारोबारको अध्ययनपछि मात्र बजारको ट्रेन्ड, कम्पनी र समूहहरूमा लगानीकर्ताको छनौटको बारेमा थप अनुमान गर्न थप सहज हुनेछ भनेर भनिएको छ। यस्तै लार्ज क्याप कम्पनीहरूमा पर्ने वाणिज्य ब्याङ्क समूहका कम्पनीहरूको सेयर भाउ बढ्न थाल्यो भने नेप्सेले नयाँ उचाइ लिने पनि सजिलो हुनेछ। यसअघि बजारमा बारम्बार प्रयास गर्दा पनि नेप्सेले 2780 को बिन्दु पार गर्न सकेको थिएन भनेर भनिएको छ। अलिक धेरै लामो छ यो, अघिल्लो हप्ताको कारोबारलाई पनि विश्लेषण गरिएको छ, कुन कुन सेक्टरमा के के कम्पनीहरूले के के गरे भनेर। 40 मेगावाट क्षमताको राहुघाटको 72% भौतिक प्रगति, आगामी असारभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य भनेर राहुघाट जलविद्युत परियोजना जुन 40 मेगावाटको छ यो 72% यसको प्रगति भएको छ भनेर समाचार आएछ। यो ठाउँ चाहिँ कहाँ छ भने म्याग्दीमा रहेछ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो पावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको 72% भौतिक प्रगति भएको छ भन्ने समाचार आयो। सरकारी स्वामित्वमा रहेका संस्थालाई कर तिर्न काठमाडौँ महानगरको पत्रचार। ल हेर्नुहोस्, बालेनले गर्छन्, हेर्नु जसले गर्छन्, अरूले के गर्छन् थाहा छैन, बालेनले काम गर्छन्, काम गर्न दिए पुग्छ। काठमाडौँ महानगरपालिकाले सरकारी स्वामित्वमा रहेका सामाजिक सङ्घ संस्थाका नाममा दर्ता भएका तर व्यवसाय सञ्चालन गरिरहेका निकाय तथा सङ्घ संस्थालाई कर तिर्न पत्राचार गरेको छ। पछिल्लो चरणमा यसरी पत्र पठाइएका संस्थाहरूमा कृषि सामग्री कम्पनी लिमिटेड, कुलेश्वर पशुपति क्षेत्र विकास कोष, माडवारी सेवा समिति, फसिखेल न्यू रोड तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड छन् भनेर भनिएको छ। लु बाल करतिर, सम्पत्ति करतिर, के के तिर्नेतिर नतिर भने सेना पठाउँछु भनेर चिठी गएछ। हेर्नुहोस्, बालेनले ठोके। सेयर लगानीकर्ताले 5 महिनामा कमाई 1 खर्ब 27 अर्ब, राजस्व 9 अर्ब 24 करोड उठ्यो। यस्तो छ कारोबारको तथ्याङ्क भनेर कमाएको पैसो र तिरेको कर, tax paid and profit earn by stock market investor in 5 month भनेर डेटा आएको छ। Individual LT CGT, individual ST CGT, corporate CGT, stock dealer CGT र टोटल सिजिटी। सरस्वती यो डेटा हेर्दाखेरि सबै individual CGT, LT short term CGT एकदमै ठुलो मात्रामा छ। कर्पोरेट, स्टक डिलर यिनीहरूको सिजिटी एकदमै नगन्य मात्रामा छ, पर्सेन्टेजमा एकदम तल छ। यसको अर्थ त संस्थाहरूले किन्ने अनि व्यक्तिहरूले चाहिँ बेच्ने गरेको यो आँकडाले प्रष्ट देखिन्छ। यति भन्यो भने फेरि त बढी जान्ने हुन्छ भन्छन् साथीहरू, बडो गाह्रो छ। हेर्नुहोस्, करिब बेस रेटमै कर्जा दिँदा पनि ब्याङ्कहरूले किन पाइरहेका छैनन् ग्राहक, यो अचम्म छ। हिजो एउटा वाणिज्य ब्याङ्कका साथीहरू गुवा गुवा रुन र त्यही पैसा खल्तीमा हालेर पठाउनु मात्रै बाँकी थियो, एउटा कार्यक्रममा हामी थियौँ। हेर्नुहोस् अवस्था त्यस्तो छ। आऊ है आऊ, काना लाका माडवारी भए पनि लिएर आऊ, हामी तिमीलाई पैसा ठाउँको ठाउँ दिन्छौँ भनेर ब्याङ्कले बडो उत्साहपूर्वक आफ्ना ग्राहकहरूलाई ऋण लिन त्यो प्रोत्साहन गरिरहेको कार्यक्रममा उहाँहरूको त्यो मोटिभेसन थियो। यस्तै सस्तो भएको बेलामा लिने हो भनेर, फेरि महँगो भएको बेला चिठी चाहिँ नपठाइदिए हुन्थ्यो भनेर हामीले गुनासो पनि गरेका थियौँ। यस्तो गर्दैनौँ, यति वर्षलाई त हामी फिक्समै दिन सक्छौँ भनेर भन्नुभएको थियो। लामो समयदेखि ब्याङ्कहरूले कर्जा प्रवाह सुस्त छ। ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूले टार्गेट पुरा गर्न नसकेर हैरानीमा छन्। आन्तरिक अर्थतन्त्रमा सुस्तता आएसँगै खासै कर्जा प्रवाह हुन सकेको छैन। यो सँगै ब्याङ्क तथा वित्तीय संस्थामा अधिक तरलताको अवस्था छ। अहिले ब्याङ्कमा 6 खर्ब रुपियाँभन्दा बढी अधिक तरलता छ। ब्याङ्कहरूबाट कर्जा लगानी बढ्न नसकेकोले प्रणालीमा अधिक तरलता देखिएको हो। यसलाई व्यवस्थापन गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूसँगै केन्द्रीय ब्याङ्कलाई पनि हम्मे हम्मे परेको छ भनेर सुरुवात गरिएको छ। यसकारण सस्तो ब्याजदरमा पाइन्छ 2 करोडसम्मको व्यक्तिगत तथा आवासीय घर कर्जा भनेर हेरिएको छ। महिना कार्तिकमा एउटा residential personal home loan up to 2 crore भनेर एउटा डेटा आएको रहेछ। कार्तिक महिनाको असोज महिना, भदौ महिना, साउन, असाढ गरेर कार्तिकदेखि असाढसम्मको चेन्जेस 10,217 भनेर एउटा डेटा एनआरबीको डेटालाई राखेर पनि यो होम लोनको डेटा रहेछ। यो नेपाली पैसाले लेखेको। काङ्ग्रेस सांसद चन्द्र भण्डारीको दावी, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने हो भने कोही पनि बाँकी रहँदैनन् भनेर भनेछन्। यो स्टाटससँगै रासोपाका साथीहरू एकदमै बुरुक्क उफ्रिनु भएको छ भने काङ्ग्रेस सांसदहरू तर्सिनु भएको अवस्था छ भनेर समाचारमा थप लेखिएको छ। काङ्ग्रेस सांसद चन्द्र भण्डारीले सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने हो भने कुनै पनि नेता बाँकी नरहने दावी गरेका छन्। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सहित मुद्दा प्रक्रिया अघि बढिरहेका बेला सांसद भण्डारीले शुक्रबार सामाजिक सञ्जालमा फेसबुकमा उनले यस्तो कुरा लेखेका हुन्। उनले लेखेका छन्, सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्लाबाट जसको जहाँबाट पनि चलाउने हो भने अब बाँकी को रहने हो बुझ्ने कोसिस गरे भयो। प्रतिक्रियामा रमाउने साथीहरूले हतार नगरौँ कि सत्यलाई सत्य थाहा हुन्छ भनेर भन्नुभएको छ। सत्यलाई सत्य भनेको को रहेछ? लु अब कसलाई ठहरे पारे, तर यिनका कुरा नि कसो सुनौ भने सुनि साध्य छैन। नेता कसलाई भन्ने भन्ने कुरो प्रश्न चिन्ह खडा हुन्छ। हेर्नुहोस्, कहानी बडो कडा छन्। भारतीय ब्याङ्कहरूको नाफा लगातार 6 वर्ष बढ्यो, खराब कर्जा 13 वर्ष यताकै न्यून। ल यो भारतको समाचार हो। भारतका ब्याङ्कहरूले लगातार राम्रो पर्फर्मेन्स गरिरहेका छन् र आम्दानी गरेको र खराब कर्जा एकदमै घटेको कुरो छ। तर के गर्ने, यो कुरा हाम्रा मुसामुखे गभर्नरलाई के थाहा। जे होस्, माखो त मार्ने एउटा हातले काम गर्दैन त, एउटा हातले मात्रै माखो कसरी मर्छ, गाह्रो छ। अहिलेका केटाकेटी अब हरेकका घरमा बच्चा बच्ची छन् हेर्नुहोस् होइन, अब आफ्नै बच्चा बच्चीको अनुहार हेरिहाल्नु होला अहिले यो समाचार पढ्दै गर्दाखेरि। अहिलेका केटाकेटीलाई सम्हाल्नै गाह्रो, यो शीर्षकमा पवित्रा घिमिरेले एउटा लेख्नु भएको छ लेख। अस्ति सामाजिक सञ्जालमा एक रोचक बहस चलिरहेको देखेँ, जहाँ अभिभावक र मनोविज्ञ बीच छलफल हुँदै थियो। अभिभावकको गुनासो थियो, हाम्रा केटाकेटीहरू विद्यालयमा डराउँछन्, शिक्षकसँग खुलेर कुरा गर्न सक्दैनन् भने मनोविज्ञानले यो समस्यालाई सकारात्मक ढङ्गले समाधान गर्न सुझाव दिइरहेकी थिइन् भनेर मनोविज्ञले गरिछिन् भनेर सुरुवात गरिएको छ। आफ्ना घरका केटाकेटीको अवस्था हेर्दाखेरि चाहिँ यो अहिलेका केटाकेटीलाई सम्हाल्ने गाह्रो भन्ने शीर्षक चाहिँ ठिकै ठिकै हो कि जस्तो लाग्छ। हुन त हामी पनि उधुम गरेर हुर्केर आयो, केटाकेटीलाई त खेल्न दिनुपर्छ। हेर्नुहोस्, अहिलेका बच्चा थेग्नै सकिन्न, मोबाइल दिएपछि पुरै छन् कि छैनन् थाहा हुन्न, बडो गाह्रो छ। यो ग्याजेटले बच्चा बच्चीलाई भुलायो। हेर्नुहोस्, हामी चाहिँ मकै र भटमास चिरिप्पो पारेर मोहीसँग खाएर अनि डोकोमा बोकेर घाँस काट्न गइन्थ्यो, समय बितेको पत्तो हुन्थेन। हेर्नुहोस्, अहिले खालि बिहान उठ्यो मोबाइल, बेलुका सुत्नुभन्दा अगाडि मोबाइल, गाह्रो छ। अब भीम रावललाई कारबाही गर्नुहुन्न भनेर सचिवालयमा कसैले भनेनन् भनेर यो भनेछन् ईश्वर पोखरेल। यो हनुमानको नाम पार्ट 2 पार्ट 3 हुने नि। साँच्चै भन्दा भीम रावल आफै पार्टीमा रहन चाहनु भएन भनेर उनले भनेका रहेछन्। एउटा अन्तर्वार्ता छ, भिडियो अन्तर्वार्ता, यो रातो पार्टीले लिएको हो। भीमराव र एमाले बाहेक अहिले यो पोलिटिक्समा अरू केही छैन समाचारमा पढ्ने दिक्क। यो थियो रातो पार्टीमा भने अभियान दैनिकतिर लाग्छु। एउटा समाचार छ, यो साता धितोपत्र बजार सकारात्मक, 56 अर्बभन्दा बढीले पुँजीकरण बढ्दा नेप्से परिसूचक 1.31% माथि उक्लियो भनेर यो समाचार अघिल्लोलाई ख्याल गरेर लेखिएको छ, जसमा नेप्से परिसूचक, सेन्सिटिभ परिसूचकदेखि लिएर अन्तिममा कुल बजार पुँजीकरण पनि बढेको कुरो आयो। ल हेर्नुहोस्, पुँजीकरण कसले बढायो भनेर भनिसाध्यै छैन, योपालि त कति पर्सेन्टले माथि जाने हो भन्ने कुरो लागिरहेछ। अब अन्डाको मूल्य ल हेर्नुहोस्, महँगी के भएको छ अनि सेयर सस्ता बेचेर हिँड्छन्। अन्डाको मूल्य हालसम्मकै उच्च। यो समाचार चाहिँ चितवनबाट आएको हो। लेयर्स कुखुरा पालक किसानले अन्डाको मूल्य हालसम्मकै उच्च पाएका छन्। निरन्तर घाटामा बिक्री हुँदै आएको अन्डाको मूल्य शनिबारदेखि हालसम्मकै उच्च मूल्यमा बिक्री भएको हो। शनिबारदेखि लागू हुने गरी ठुलो अन्डाको फार्म मूल्य प्रति पेटी 7 क्रेट हुन्छ एउटा पेटीमा, त्यो प्रति पेटी 3600 रुपियाँ र मझौलाको 3500 रुपियाँमा कारोबार भएको छ। नेपालमा अन्डाको लागत मूल्य प्रति गोटा 16 रुपियाँ 56 पैसा पर्न आउँछ। भाउ बढ्न उपभोक्ता मूल्य प्रति गोटा 22 रुपियाँ 50 पैसा। राम राम राम, एउटा अन्डाको 25 रुपियाँ, हेत्तेरी गाह्रो। अनि सस्ता सेयर बेचेर हिँड्छ, अन्डाको मूल्य त 22.5 भइसकेको छ। फाल फाल सेयर फाल सस्ता, अनि कमाउने बेलामा फालेपछि मजा आउँछ। विद्यालय त्रिभुवन विश्वविद्यालयबाट 14,000 दीक्षित भए भन्ने खबर कारोबार दैनिकले अघि पनि हामीले पढेका थियौँ। यो खबर यता छ। पहिलो 5 महिनामा बागमती प्रदेश सरकारको करिब 12% मात्रै बजेट खर्च भएको छ भनेर बागमती प्रदेश सरकारको 12% बजेट खर्चलाई हेर्नुहोस् यस्तो छ, त्यो पनि पुँजीगत होला अझ। ए हरि, खुर तलब भत्ता चाहिँ पुरै एक दिन 4 दिन अगाडि बुझ्छन्, 26 गते भएपछि त्यो हरेक महिनाको 26 गते तलब बुझ्छन्, काम चाहिँ पटक्कै गर्दैनन्। कानुन संशोधनमा ढिलाइ हुँदा बजेट क्यालेन्डर बिग्रियो भनेर यो समाचार लगभग सबै पत्रपत्रिकामा छ। यो कुन कानुन ल्याउने, यो फटाफट काम गरे हुन्थ्यो, त्यो कानुन संशोधन नहुँदा बजेट क्यालेन्डर बिग्रियो। अब नयाँ पत्रिकातिर गयौँ भने हामीले देख्छौँ यो प्राय यातायात कार्यालयको भिडभाड र त्यो फाइलहरूको छरपष्टको हामी अवस्था देख्छौँ। यातायात कार्यालयमा त्यही फोटोसहित यो नवराज मैनालीले लेख्नुहुन्छ, 22 लाख सवारी साधनका फाइल डिजिटलाइज गर्दैछ बागमती सरकार भनेर, बागमती यातायात भनेर भनिएको छ। लु अब हाम्रो चाहिँ सबै फाइलहरू डिजिटल हुने भन्ने कुरो गरिएको छ। कति त फाइल बोकेर घर ल्याएर राखेको होलान्, त्यहाँ फाइल भए त डिजिटल गर्ला, गाह्रो छ हेर्नुहोस्, नराम्रोसँग गाह्रो छ। यसपछि अर्को खबरतिर लागौँ। शङ्कर पोखरेल भन्नुहुन्छ पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा सक्रिय भए स्वागत छ भनेर पोखरेलले भनेछन्। ए हनुमान ज्ञान गुण सागर भनेर त्यो गाउनु पर्ने छ, गाह्रो छ। ए बा रमिता छ, रमिता धनगढी पुगेर आर्जुले भनिन्, के भनिन् भन्दा पहिला म यहाँ हारेँ, अब चाहिँ यहीँबाट चुनाव लड्छु भनेर भनिछन्। अनि काङ्ग्रेस एमाले मिलेपछि जितिन्छ भन्ने आश रहेछ। हेर्नुहोस् गाह्रो छ।
अलोकतान्त्रिक एमाले भन्ने शीर्षकमा सम्पादकीय आएको छ। यो नागरिक दैनिकमा हो। मैले चाहिँ जानकारी दिने काम गरेँ, सरसर्ती सबै पढेर साध्य छैन। 22 वर्ष अघि माओवादीले ध्वस्त पारेको विमानस्थलमा बल्ल परीक्षण उडान सुरु भएको छ भनेर यो हिजो ताराहरू गएको थियो। मैले यो पुरै ग्राभेल पिच रहेछ, ग्राभेल रहेछ, त्यहाँ हिजो अछामको कमल बजारमा शनिबार परीक्षण उडान भएको हो भनेर भनिएको छ। ल अब यही आज मात्रै होला, अब कति वर्षपछि जाने होला फेरि अर्को। गाह्रो छ, गाह्रो छ, नराम्रो छ, गाह्रो छ भन्दै लागौँ। स्वास्थ्य रहन अर्ग्यानिक उत्पादन भनेर कर्णालीको पहिचान छ। अर्ग्यानिक उत्पादन स्वास्थ्य रहन गरौँ भन्ने कुरा समेटिएको छ, यो अन्नपूर्ण पोस्टमा हो भन्दै हामी कान्तिपुर दैनिकतिर लाग्छौँ। अब कान्तिपुरको पहिलो पृष्ठमा माओवादीले झन्डै गाडेको सेरा दरबारको, माओवादीले झन्डा गाडेको सेरा दरबारको 164 रोपनी नेताका नाममा छ भनेर भनिएको छ। को रहेछ नेता? ल हेर्नुहोस् कान्तिपुरको पहिलो पृष्ठमा। अझ उसैले भन्छ पहिलो पार्टी बनाऊ जम्मैको फाइल खोल्छु। यिनको फाइल खोल्ने बेला आइसकेको छ, गाह्रो छ हेर्नुहोस्। नुवाकोटमा 1500 र रसुवामा 700 परिवार पुर्खादेखि बिर्ताकै जग्गामा जोत्न बाध्य छन् भनेर यो कान्तिपुरको अर्को पनि समाचार हो। पहिलो पृष्ठमा दुर्लभ न्यायिक प्रतिभाको अवसान भएको छ भनेर यो पूर्व न्यायाधीश ओस्ती पछिल्लो समय पुस्तक लेखन र नेपालको कानुनी इतिहासको खोजीमा सक्रिय हुनुहुन्थ्यो भनेर कान्तिपुरले पहिलो पृष्ठमा समाचार बनाएको छ। पहाड चढिरहेको साहसिक पर्यटन भनेर हिजो आज यो बन्जी जम्प चाहिँ बिस्तारै पहाडतिर सरिरहेको छ, बिस्तारै पहिला भोटेकोशीतिर थियो, हुँदै हुँदै कुस्मासम्म पुगेको छ भनेर यिनै बन्जीका फोटोहरूसहित कान्तिपुरले एउटा लेख लेखेको छ। अर्थशास्त्रीकी श्रीज्याले पाइन् 2 पदक र 1 पुरस्कार भनेर हिजो त्रिविमा भएको यो दशरथ रङ्गशालामा भएको यो दीक्षान्तको कुरो थियो। वामदेव गौतम एकीकृत समाजवादीमा वरिष्ठ नेता बन्दै भनेर यो समाचार आएको छ कान्तिपुरमा भन्ने कुरो पनि मैले जानकारी गराएँ। त्रिविसी स्वर्ण दीक्षान्त समारोहलाई स्वर्णिम बनाउने छात्राहरू भनेर सम्पादकीय आएको रहेछ। यसपछि बिआरआईमा विवाद र नयाँ शीत युद्ध भनेर यो लेख छ पुरै पृष्ठमा। रुसको युद्धमा मारिने नेपालीहरूले त्यहीँको सेना सरह क्षतिपूर्ति पाउने निश्चित भएको छ भनेर भनेछन्। मिलन राज तुलाधर रुसका लागि तत्कालीन नेपाली राजदूत भनेर उहाँको अन्तर्वार्ता आएको रहेछ कान्तिपुरको पुरै पृष्ठमा। मारिएपछि रुसी सेना सरह यो सुविधा पाउँछन्, मरेपछि पाएको सुविधाले के काम। अब मध्यपुर महोत्सव तपाईँ हामीले अघि पनि भनेका थियौँ, यो मध्यपुर महोत्सवको त्यो के के छ भनेर त्यहाँको फोटोहरू पुरै आएको छ। हेर्नुहोस् कान्तिपुरको भित्री पृष्ठमा मध्यपुर महोत्सव संस्कृतिदेखि स्थानीय उत्पादनसम्म भनेर यो खबर हामीले जानकारी गरायौँ, कान्तिपुरको भित्री पृष्ठमा छ। अब भैरहवामा 900 मिटर भिजिबिलिटीमै जहाज अवतरण हुन सक्छ भन्ने प्रविधि आएको रहेछ, यो पनि हामीले जानकारी गराइयो। मुगलिन पोखरा सडकमा बढ्दैछ प्रगति भनेर यो निर्माण प्रगति बढ्दै गएको कुरा पनि कान्तिपुरमा उल्लेख गरिएको छ। महोत्सवमय पोखरा भएको छ भनेर पोखरामा महोत्सवको लागि निकालिएको झाँकीहरूको फोटोसहित यो कुरो पनि छ। अब कता 7 दिनमा सातै प्रदेशमा म्याराथन गर्ने तयारी छ भनेर यो खेलकुद समाचार पनि आएको रहेछ भन्दै बिजनेस पानातिर लाग्छु। अब आइपिओ भर्ने बित्तिकै पैसा ब्लक र भेरिफाई हुने सिटिजन ब्याङ्कबाट कार्यान्वयन सुरु, यो समाचारहरू छ। यो अस्ति धेरै साथीहरूले पढ्नुभयो होला। अब आइपिओ भरेर अस्ति यो घोराई सिमेन्ट जस्तो नहुने भयो, अब ठ्याक्कै भरेको 2 मिनटमै ट्याङ्गै एप्रुभल, यो चाहिँ सुरुवात सिटिजन ब्याङ्कबाट भएछ। अब डाक्टर मनमोहन सिंहले के गरेका थिए जसले उनलाई आर्थिक उदारीकरणको नायक बनायो, यो शीर्षकमा बिजनेस पाना लेखेको छ, जसले झन्डै 7 दिन मात्रै पुग्ने वैदेशिक विनिमय सञ्चितलाई सम्हालेका यिनले भारतलाई आज भारत बन्नमा उनको ठुलो योगदान छ भनेर भन्ने गरिन्छ। जुन कुराहरू यो समाचारमा पनि उल्लेख गरिएको मैले जानकारी मात्रै गराउने काम हो। हेर्नुहोस् मैले भने यो साता 34 अङ्कले बढ्यो सेयर बजार, हाइड्रो र ब्याङ्किङ समूह सर्वाधिक वृद्धि, यो समाचारहरू सबैतिर छ। बिजनेस पाना पनि रहेछ। सिडिएससीमा नेप्सेको स्वामित्व घट्ने, 49% सेयर सरकारको नाममा लगिँदै भनेर यो नेप्सेमा चाहिँ सिडिएससीमा नेप्सेको स्वामित्व घट्न लागेको छ भन्ने समाचार आएको रहेछ। हामीलाई त कागलाई बेलपाको अर्थ र बिसमा। राष्ट्र ब्याङ्कद्वारा 3वटा रेमिट्यान्स कम्पनीको लाइसेन्स खारेज गरिएको छ भनेर भनिएको छ, जसको नाम हो नमस्ते रेमिट इन्टरनेसनल प्राली, मोडर्न रेमिट्यान्स प्राली र भाटभटेनी मनी ट्रान्सफर प्रालीको लाइसेन्स भाटभटेनी खारेज गर्यो। ओहो ल यो पनि भयो।
डिपी अर्याललाई कार्यवाहक सभापति दिएपछि स्वर्णिम वाग्ले बने असन्तुष्ट, संसदीय दलको नेता नपाए विद्रोह गर्ने तयारी, यो शीर्षक राखेर क्लिक मान्डुले समाचार लेखेको छ। हो कि होइन थाहा छैन, तर हो भने त दुःखद कुरो हो भन्ने कुरो लागिरहेछ, तर यसरी दुःखदै गर्नु त नहुने हो। तैपनि शीर्षक आएको मैले जानकारी दिने काम गरेँ। हेर्नुहोस्, बाँकी सत्य तथ्य यहाँहरूकै भर। नयाँ स्टकलाई बाटो खोलिएको त्यो प्रतिवेदन जो पायो त्यहीलाई लाइसेन्स नदिन सुझाव भनेर यो राष्ट्र ब्याङ्कले निकालेको एउटा प्रतिवेदन थियो। त्यो प्रतिवेदनपछि अनि पटापट सुरु भन्ने कुराहरू आएछ। यो क्लिक मान्डुमै भएको समाचार हो। पोखरा दिल्ली उडान गर्न नपाएको बुद्ध एयरको गुनासो, 2 वर्षसम्म पनि अनुमति नदिई फाइल घुमाएको घुमाइ छ भनेर यो वीरेन्द्र सरले भन्नुभएको रहेछ। वीरेन्द्र बस्नेत होला सायद जस्तो लाग्छ। ल, यो पनि समाचार क्लिक मान्डुमै छ बुद्ध एयरको। धितोपत्र बोर्डका अकर्मण्यताका कारण लगानीकर्ताको सम्पत्ति बन्धक बनेको छ भनेर विनियमावली 3 वर्षदेखि अलपत्र छ भनेर सोभित तपाईँले लेख्नुभएको लेख हो। लु, आज अलिकति पढ्न उच्चारण गर्न एकदम गाह्रो भएको छ मलाई घाँटीमा, मैले शीर्षक मात्रै पढेँ है। ब्याङ्क तथा वित्तीय संस्था टाट पल्टिए जनताको निक्षेप के हुन्छ, यो प्रश्न हिजो आज सबैले गर्न थाल्नु भएको छ। ईश्वर उप्रेती सहायक प्रबन्धक राष्ट्रिय वाणिज्य ब्याङ्क, उहाँले यो कुराहरू भन्नुभएको छ। ब्याङ्क तथा वित्तीय संस्था चाहिँ टाट पल्टियो भने जनताको निक्षेप के हुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ उहाँले लामो दिनुभएको छ, पढ्न सक्नुहुन्छ है। आज मलाई एकदमै गाह्रो भयो पढ्न। व्यक्तिको जग्गा सरकारले लुटेको छ, 2/3 सरकारले चाहे जे पनि गर्न सक्छ भनेर यो बालेनले अस्ति कोटेश्वर महोत्सवमा भनेका कुराहरू हुन्। उनले केही कुराहरू राम्रा भनेका छन्, पढ्नै पर्नेछ। हाम्रो उमेरभन्दा पनि धेरै भइसक्यो जग्गा लुटिएको, बालेनले भन्छन्, तर अहिलेसम्म केही भएको छैन। यहाँहरूले धेरै दुःख पाउनु भएको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत सबै मन्त्रीहरू र वडा समेत सत्तारूढ दलको नेतृत्वमा भए पनि केही नगरेको उनको भनाइ छ भनेर अहिले केन्द्रको प्रधानमन्त्रीदेखि वडाको वडा सदस्यसम्म सबै सत्तारूढ पार्टीका कार्यकर्ता र नेता हुँदाखेरि पनि यो तिनकुनेको जग्गा विवाद अहिलेसम्म सकिएन भनेर उहाँले भन्नुभएको छ। यो कुरो पनि मैले जानकारी गराएँ। 2/3को ओली सरकार असुरक्षित, ज्ञानेन्द्र शाह, गगन थापा र रविका दूत एकैसाथ लखनऊमा। ल, बिमा पोस्टले यो समाचार राखेको छ। यो मिलन होला त भनेर भन्न खोजे अब के हो, बडो गाह्रो। रविका दूत रहेछन् अनि गगन थापा आफै रहेछन् भने ज्ञानेन्द्र शाह पनि त्यतै लखनऊतिर छन् र के गर्न लाए भनेर यहाँ पत्रकारलाई बडो चिन्ता भएछ। थपक्क तातो भात खाएर ब्ल्याङ्केट ओढेर सुत्नु नि हौ। सिद्धार्थ ब्याङ्कको बेइमानी, कर्जा तिर्न जाँदा करोडौँ सम्पत्ति गायब, प्राधिकरण प्रबन्धक र ऋण अधिकृत प्रहरी फन्दामा। यो तपाईँ हिजो आज भिडियो हेर्नुभयो भने सोसियल मिडियामा देखिन्छ। यो सिद्धार्थ ब्याङ्कको पछिल्लो पटक यो सायद जनकपुरतिर हो कि जस्तो लाग्छ, जसको नारा छ सिद्धार्थ ब्याङ्कको सम्बन्ध सधैँभरिलाई। त्यो सम्बन्धले चाहिँ अहिले पुरा चिसोपना ल्याएर हानाहान र मारामार कुटाकुट भएर प्रहरी चौकी र ऋण अधिकृतदेखि लिएर ब्याङ्कका म्यानेजरसम्म बडो गाह्रो छ। त्यहाँ पुरै उद्योग वाणिज्य सङ्घ सडकमा उत्रिएको छ। यसले के रूप लिन्छ हेर्न बाँकी छ। जग्गा थाहै नदिकन लिलामी गरेर हेर्नुहोस्, 1.5 करोडको जग्गा कति 95 लाखमा लिलामी गरेछ। पैसा तिर्छु भन्दाखेरि प्रक्रिया अगाडि बढाएर मालपोतमा पास गरेको कुरो छँदैछ। त्यो भिडियो हेर्नु भने बाँकी कुरा देखिन्छ। हेर्नुहोस्, बिमा कम्पनीहरूले घर जग्गा बाहेक अन्य सम्पत्ति खरिद गर्न प्राधिकरणबाट स्वीकृति लिनुपर्ने अवस्था अब चाहिँ हटाइँदैछ भनेर आएछ। लु यति भयो हुन्थ्यो, फेरि भोलि बिहान हट्दैन भनेर अर्को समाचार आउँछ। यो प्राधिकरणको समाचार त के भन्नु, कुरा गरी साध्य छैन। त्यही माथि अझ सेलवाल भनौँ भने त के भन्नु है, बिहान एउटा थरी बोल्छन्, दिउँसो एउटा थरी बोल्छन्, बेलुका अर्को थरी बोल्छन्। त्यही भएर अहिले आफ्नै नागरिकतामा जन्ममिति कृत्य गरेको आरोपमा मुद्दा खेपिरहेका छन्। कर्णाली विकास ब्याङ्कको सेयर कारोबार रोका भएसँगै विकास ब्याङ्कको सूचकमा पहिरो, अब बढ्ला त वाणिज्य ब्याङ्कको सेयर। यो प्रश्न चिन्ह सहितको मेरो लगानीको सक्नुहुन्छ है, पढ्न सक्नुहुन्छ। के होला त हेर्न बाँकी छ। हेर्नुहोस्, बजारको कुरा हो। नयाँ पुस्ताका लगानी गर्दा हिजो आज लागे घुनपुत्ला लागेका कम्पनीमा। हेर्नुहोस्, यो भन्ने मान्छे त तपाईँले बुझिहाल्नुहुन्छ। यस्ता सेयरमा बहकिँदा लगानीको जोखिम बढेको हो भनेर केशव कोइरालाले भनेछन्। हेर्नुहोस्, हिजो आज 350मा 450मा किनेको हाइड्रो 550मा 100 रुपियाँ खाएर बेचेपछि 800 पुगेपछि यिनलाई कम त गाह्रो भएर पोल्याएको थियो। अनि निवेदन बोक्दै धितोपत्र बोर्ड र नेप्से हुँदै पत्रकारसम्म पुगेका थिए। यिनलाई गाह्रो छ। अस्ति ब्याङ्कको सेयर किनेको थिए, बढेन भनेर रोइलो छ, किन्न पाएन बढ्ने, यिनलाई चाहिएको छ तातो भात। 13 दिनमा पश्चिम नेपालबाट 7वटा भूकम्पको पराकम्प नेपालले महसुस गरेको छ भनेर भनिएको छ है। 13 दिनमा 7वटा भूकम्प गएछन् नेपालमा, यो कुरो पनि मेरो लगानीमा लेखिएको छ। एनआरएन इन्फ्रास्ट्रक्चरमा नयाँ 6 सञ्चालक निर्वाचित, अध्यक्षमा थपलिया आए भनेर यो एनआरएनको अस्ति 12 गते भएको यो चुनावी सभा साधारण सभाको कुरो हो, जसमा आएछन् को को भन्दा निर्वाचित हुनेहरूमा सीताराम थपलिया, राजीव प्रसाद प्याकुरेल, तिलक कोइराला, विश्वराज नेपाली र दिनुका पोखरेल छन् भनेर भनिएको छ। ल तपाईँहरूलाई पनि यदि कुनै कम्पनीको धेरै धेरै कम्पनीहरूको सञ्चालक हुन मन छ भने यो धितोपत्र बोर्ड अगाडि अनसन चाहिँ बस्न नबिर्सनु होला भनेर यो पछिल्लो उदाहरण देखिएको छ। दुईटा त सञ्चालक भइसकेको छन् तिलक कोइराला दुईटा कम्पनीमा, ल हेर्नु यतातिर एनआरएनमा, अर्को त उता होटेलमा छँदैछन्। ल हेर्नुहोस् है, अनसन बस्नु होला, तातो तातो पकाएर ल्याएको राति 11 बजे भयो भने खानु होला, भाग्य खुल्छ, भाग्य खुल्छ। सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेर अचाक्ली मूल्य बढाएका छन् भनेर महासङ्घका अध्यक्ष सिंहसँगको अन्तर्वार्ता आएको रहेछ। ल हेर्नुहोस्, फेरि सिमेन्टको मूल्य बढ्यो भन्ने कुरो मैले सुनिरहेको छु। साथीहरूले सिमेन्टलाई यहाँ हेला हेतो गर्छन्। मूल्य बढ्दै गएपछि के हुन्छ? आम्दानी बढ्छ, आम्दानी बढेपछि इपिएस बढ्छ, इपिएस बढेपछि के हुन्छ? प्राइस पनि त्यसलाई रिफ्लेक्ट गर्छ भन्ने कुरा हामीले बुझेका छौँ। चन्द्र भण्डारीको स्ट्याटसले रासोपा उत्साहित, काङ्ग्रेस चाहिँ झसङ्ग भयो भनेर भनेछन्। ल अब यो पनि पढ्न पर्यो, हेर्नु शीर्षक राखेर पत्रकारले राखिदिएछ, यो पनि मेरो लगानीमै थियो। अब क्यापिटल नेपालतिर लाग्यो भने 152 अङ्कको गिरावटपछि गत हप्ता देखिएको सुधारात्मक सङ्केत कायम रहला त यो साता माहौल भनेर पदम भुजेलले लेख्नुभएको यो क्यापिटल नेपालको कुरो हो। पल्सर N125 र हिरो एक्सट्रिम 125R ग्राहक रोजाइमा परेपछि थपिँदैछ विकल्प भनेर यो मोटरसाइकल लभरहरूको कुरा आएर छ समाचारमा। रोल्स रोयको सफलताको कथा, अति लग्जरी यो कार धनीहरूको पहिलो रोजाइमा कसरी बन्यो भनेर रोल्स रोय कारको विषयमा पनि कुरो आएछ। कानुन संशोधनमा ढिलाइ हुँदा आगामी आर्थिक वर्षको बजेट निर्माण प्रभावित अलमलमा छ अर्थ मन्त्रालय, यो कुराहरूले क्यापिटल नेपाल भरिया छ। अब जाउँ अर्थ संसारतिर। पशुपतिनाथको सुनको जलहरीमा विवाद अस्वाभाविक, अदालतको निष्कर्ष सार्वजनिक भनेर यो कुरो पनि आएछ अर्थ संसारमा। यिनै नै कुराहरू पढौँ हेर्नुहोस्। अब जाउँ सिधा यता पुष्पाको पनि समाचार आएको छ। विवादपछि पुष्पा 2 को गीत युट्युबबाट हटाइयो भन्ने कुरा रहेछ। कुन चाहिँ गीत हटाएछन् ल यो चाहिँ समाचार भनौँ हेर्नु होला। अहिले कक्षा 11 र 12 का विद्यार्थीको अनलाइन विवरण अद्यावधिक गर्न देशभरका स्थानीय तहमा पत्राचार गरिएको रहेछ। यो कुरा पनि वडा पालिकामा छ। लगानी न्युजतिर लाग्यो भने महोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न, पेट्रोल र मट्टीतेल आयात सुरु भएको छ भन्ने कुराहरू रहेछ। यी कुराहरूले भरिया छ। अरू केही थप समाचार भए पढौँला भनेको रहेनछ। अब ऊर्जा खबरतिर लाग्यौँ। ऊर्जा खबरमा निर्माण सामग्रीको अभावमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको काम सुस्त गतिमा भएको भन्ने कुरो रहेछ। विद्युत ट्रान्सफर्मर बिग्रिने कारण र यसबाट बच्ने उपाय भन्ने विषयमा लेख आएको रहेछ। सभा 7 अर्ब आछ भन्दै आजका लागि मसँग भएका सङ्कलित समाचारहरू सके। आज 29 तारिक हो। यो भनाइ आज 29 तारिक हो, 23 तारिकको डेटा आएको रहेछ राष्ट्र ब्याङ्कको। अस्ति हामीले 22 तारिकसम्म पढेका थियौँ। 6654 टोटल डिपोजिट छ, 5916 यो कमर्सियल ब्याङ्कको डिपोजिट हो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 737 छ, टोटल ल्यान्डिङ 5341 छ, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4732 छ, अदर व्यापारी टोटल ल्यान्डिङ 610 छ, सिडी रेसियो 78.97 छ, अन्तर्ब्याङ्क ब्याजदर 3 छ। यो हेर्दाखेरि टोटल डिपोजिट अलिकति घटेको र ल्यान्डिङ पनि अलिकति घटेको देखिन्छ। हेर्दा ल्यान्डिङ चाहिँ बढेछ, डिपोजिट घटेछ, ल्यान्डिङ थोरै बढेको रहेछ। यो हेर्दाखेरि मैले राष्ट्र ब्याङ्कको डेटा। अब जाउँ आजको प्रेरक प्रसङ्ग भगवान र साधु भन्ने शीर्षकमा छ। एउटा गाउँमा एउटा साधु बस्थे। उनी दिनरात कडा तपस्या गर्थे। उनमा भगवानप्रति अटुट विश्वास थियो। एकपटक गाउँमा घनघोर वर्षा भयो। आसपासका नदीमा पानीको सतह बढ्दै गयो। सारा गाउँलेले गाउँ छाडेर सुरक्षित स्थानतर्फ लागे। गाउँलेले साधुलाई पनि आफूहरूसितै सुरक्षित स्थानमा जान अनुरोध गरे, तर उनले गाउँलेको प्रस्ताव ठाडै अस्वीकार गर्दै भने, तपाईँहरू जानुहोस्, मलाई मेरा भगवानप्रति पुरापुर भरोसा छ, उहाँ मलाई बचाउन अवश्य आउनुहुनेछ। बिस्तारै गाउँमा पानी भरिँदै गयो। साधुको कुटी पनि पानीले भरियो। हुँदा हुँदा साधुको पनि घुँडासम्म पानी पुग्यो। त्यही नै बेला एउटा गाडी आइपुग्यो। गाडीमा सवार व्यक्तिले साधुलाई गाडी चढेर सुरक्षित स्थानतर्फ जान अनुरोध गरे, तर फेरि पनि साधुले अस्वीकार गर्दै भने, मलाई तपाईँहरूको सहायताको कुनै आवश्यकता छैन, मलाई बचाउन मेरा भगवान अवश्य आउनुहुनेछ। त्यसैले अरू गाउँलेलाई लिएर तपाईँ जानुहोस्। साधु आँखा चिम्लेर भगवानको स्मरण गरिरहे। गाउँलेको उद्धारका लागि त्यहाँ एउटा डुङ्गा आइपुग्यो। उद्धार दलका सदस्यहरूले साधुलाई भने, छिटो गर्नुहोस् साधु महाराज, हामी तपाईँलाई सुरक्षित स्थानमा पुर्याइदिन्छौँ, छिटो डुङ्गामा आउनुहोस्, अरूलाई पनि सुरक्षित स्थानमा छाड्नु छ, समय बर्बाद नगर्नुहोस्। तर उद्धारकर्ताको अनुरोध सुनेपछि पनि साधु आफ्नो जिद्दी छाडेनन्। उनी डुङ्गा चढ्न अस्वीकार गरे। डुङ्गा बाँकी गाउँलेको उद्धार गरेर सुरक्षित स्थानतर्फ लगियो। केही समयमै उर्लिदो बाढीले साधुलाई उनको कुटी सहित बगाएर विपत्ता पार्यो। साधुको मृत्यु भयो। मृत्युपछि जब स्वर्गमा पुगे तब उनले भगवानसित दुखी हुँदै भने, हे भगवान, मैले कैयौँ वर्षसम्म कडा तपस्या गरेँ, हजुरमाथि असीम विश्वास गरेँ, तर सङ्कटको समयमा मलाई बचाउन हजुर किन आउनु भएन? भगवानले मुस्कुराउँदै प्रश्न गर्नुभयो, मैले तिमीलाई बचाउन एक पटक होइन 3 पटक प्रयास गरेँ, तर तिमीले मेरो अनुरोध मान्दै मानेनौ। तिम्रा सामु गाउँले गाडी र डुङ्गालाई कसले पठाएको थियो त भनेर ती साधुलाई भगवानले त्यो मृत्यु भएपछि भन्छन्। त्यसकारण तपाईँ हामी माझ आउने जो कोही पनि भगवानको प्रतिनिधि भएर आएका हुन सक्छन्। त्यसकारण कसैले पनि मन ठुक्राएर हुँ गरेर हुङ्कार नदिनुहोस् भन्ने कुरा आयो। हेर्नुहोस्, तिनै हुङ्कारले गए, साधु गए, स्वर्ग गए। हेर्नुहोस्, साधुको ज्यान गयो। अब हामी कविवरको कवितातिर लाग्छौँ। एकदम छोटो छ आजको ताता। बोल्यो कि पत्ता साफ, यो हिजो बेलुकाको थियो, बोल्यो कि पत्ता साफ भनेर हिजोको थियो। आज चाहिँ बढी जान्ने नभन, ज्यान जोगाउनु छ भने I love you भन भनेर यो आजको कविता छ। यो पनि हामीले पढ्यौँ। यहाँ दुईटा म्यासेज प्याट्ट प्याट्ट बजिरहेको छ, यो म्यासेज पनि हामी हेर्छौँ, त्यसपछि च्याट बक्सतिर लाग्नुपर्छ।
들어온 제보에 따르면 비행기는 오늘 오전
यो भर्खरै झन्डै एक घन्टा अगाडि प्लेन एक्सिडेन्ट भएको रहेछ। यो कुन ठाउँमा हो, ठाउँ चाहिँ मलाई आएन, भिडियो चाहिँ आएको छ 58 मिनट अगो भनेर यो आएको कुरा मैले जानकारी गराएँ। समाचारमा बिस्तारै आउँदै गर्ला। अब च्याट बक्सतिर लागौँ। हेर्नुहोस्, 7:53 गइसक्यो, एक घन्टा पनि आज बोल्न सकेन भनेर साथीहरूले भन्नुहुनेछ जस्तो लाग्छ। आज एकदम घाँटीमा प्रब्लम आयो, आज बोल्न एकदम गाह्रो भएको छ मलाई, म्युजिक बजाएर पनि सकिएन। सुप्रभात, नमस्कार भनेर सुरु गरिएको च्याट साथीहरूले टाइम्स अफ इन्डियाको कुराहरू पनि रहेछन्। यो के थिए मैले हेर्न सकिनँ आज, एकदम क्षमा प्रार्थी छु। आरबिसिएल कहिले डिलिट हुँदैछ भन्ने स्ट्याटस राखेको कुरा र त्यो कुराहरू समाचार बनेका कुराहरू पनि राख्नु भएको छ। त्यस्ता कुराहरू आफूलाई लागेको चोट अरूलाई लर यो समाउने कुरो हेर्नुहोस्, त्यस्ता कुरातिर नलाग्नु हुन मैले आग्रह गर्छु। उटको विवाहमा गधाहरू गीत गाउँछन्, आपसमा दिल खोलेर प्रशंसा गर्छन्। गधालाई त आहा कति मिठो स्वर र ऊँटलाई ओहो अपूर्व सुन्दरता भनी परस्पर तारिफ हुँदैछ, तर यथार्थ चाहिँ के छ भन्ने कुरो छँदैछ। महोत्सवमा जान नदिएर षड्यन्त्र गरियो भन्ने कुरो आयो। हेर्नुहोस्, महोत्सव 3 दिन रहेछ, आज पनि चल्छ भन्ने कुरो लागिरहेछ। महाराजबाट हुकुम भएको छ, आज ताण्डव हुन्छ भन्ने कुरा आएको छ। हेरौँला रमिता, हामी हेर्न चाहन्छौँ। बजारलाई कुहिएको जाँड बनाउनेहरूलाई राष्ट्र ब्याङ्कले माझी औँला देखाएको हो भनेर भन्ने यति कुरा बुझ्दैनन्। पुरानो कुराहरू लिएर 2081 साल जेठ 21 गतेको कुराहरू पनि रहेछन्। हेरौँला के देखिन्छ भन्ने कुरो भन्नुभएछ। ओहो, ल्यापटपमा प्रमाण थियो हरायो भन्ने कुरो रहेछ। ल्यापटपै हराएको त कसले भनिदियोस्। हेर्नुहोस्, चन्द्रे डाम्रोले मार्ने माखो पनि होइन भन्ने कुरो आएछ। हेर्नुहोस्, च्याटमा साथीहरूले लेख्नु भएको छ, म च्याट पढ्दैछु। अहिले अभिभावक सरह अराजक, अल्छी, कम मेहनत गरी कमाउन चाहने, अनुशासनहीन हुँदै गएकोले बच्चा पनि त्यस्तै भएका हुन् भन्नुभएको छ। यो पनि हो कि हो कि जस्तो लाग्न थाल्यो। हेर्नुहोस्, अब यो संस्कृतमा कुरा लेख्नु भएको छ। अरूको मुखबाट सुन्दा निन्दा गरेको झैँ लाग्छ, प्रेमिका या प्रेमीको मुखबाट सुन्दा मजाक गरे झैँ लाग्छ। साधारण छेसको बल्दा निस्किने धुवाँ तर अगरबत्तीको छेसको बल्दा धुप हुन्छ भन्ने कुरा आएछ। यिनै कुराहरू पनि उहाँले लेख्नु भएको छ। अब यसपछि हामी जान्छौँ पत्र कम्पनीमा टोपी लगाएको देखेर रङ्गशालामा समेत टोपी लगाएछन् जनताले भन्ने कुरा आएछ। हेर्नुहोस्, आज बिहान दक्षिण कोरियाको मुहान एयरपोर्टमा जेजु एयरको विमान दुर्घटना भएर 28 जनाको मृत्यु भयो। ओहो, त्यहाँको हो अक्षर त कोरिया जस्तै, कोरियन जस्तै अक्षर छन्। 28 जनाको मृत्यु भएको रहेछ। लो मारो, कुरो के हो? टाटपल्टी पनि ठिकै छ नि भन्ने कुरा आएछ। देश टाटपल्टी लाग्या भए पन्तबा किन विदेश भागे भन्ने कुरो रहेछ। सहकारीका निक्षेपकर्ता जस्ता छन् त्यस्तै छन् केआरबीएलका निक्षेपकर्ताको अवस्था भन्ने कुरो पनि आएको रहेछ। बिल्कुल बन्द भएपछि त हुने त्यही नै हो। हेर्नुहोस्, उहाँ नगदे नपाएपछि गाह्रो। अब यसपछि साउथ कोरियाको प्लेन क्र्यास भएको भन्ने साथीहरूले जानकारी गराउनु, मैले त्यो भिडियो हेरेर मैले जानकारी गराएँ। हेर्नुहोस्, ल सबैलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै एउटा कुरा भन्नै पर्ने हुन्छ। अस्ति शुक्रबार सबैजना साथीहरूको माया, तपस्या, योगदान र त्यो किसिमको झल्कोले साझा चौतारीमा भएको चुनावमा भोटिङमा यहाँहरूले अभूतपूर्व सहभागिता जनाउनु भएर त्यो नतिजा आएको हो। यहाँहरू सो मत प्रदान गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज कुरै उठाएन भनेर भन्नुहोला। अब भोलि चाहिँ फाइनल छ। त्यहाँबाट राजनीति विधाबाट जित्नुभएको हाम्रो बसन्त सर हुनुहुन्छ भने अर्थ बजारका 8 जनाबाट यहाँहरूले नै जिताउनु भएको म छु र दुईजना बिच फाइनल प्रतिस्पर्धा हुँदैछ। भोलि बिहान ठिक 8:15 बजेदेखि 9:15 बजीसम्म भोटिङ पोल रहनेछ। सोही समयमा उपस्थित भएर जसरी अभूतपूर्व योगदान अस्ति शुक्रबार गर्नुभएको थियो, सबैजनाले सोही अनुसार गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र सेयर बजारको तर्फबाट जसरी अगाडि सार्नुभएको थियो, अब समग्र क्लब हाउसकै तर्फबाट Club House Personality of the Year 2024 को उपाधि जिताउनु हुनेछ भन्ने मैले महसुस गरेको छु, मैले विश्वास लिएको छु। सबैजना मत प्रदान गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसले मत दिनु भएन उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भोलि हुने फाइनल भोटिङमा उहाँहरूको सबैजनाको मत आउनेछ भन्ने विश्वास पनि लिएको छु। र भोलि बिहान ठिक 7 बजे फेरि नियमित प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि यहाँहरू सुन्नुहुने, बोल्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 500 प्लस साथीहरू हुनुहुँदो रहेछ। आज सेयर बजार खुल्छ, भोलि बिदा छ भन्ने सुनेको छु। बिदाको दिन भए पनि अल्छी नगरिकन आएर समाचार सुनेर त्यसपछि भोटिङ पोलमा सहभागी हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै आइदिनु भयो, बोलिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। रुन्चे होस् भनेर पनि भन्नुभएको छ। रोएको त होइन, यहाँ नाक चाहिँ बजिरहेको छ, नाक बजेर त्यस्तो सुनिएको होला भन्ने कुरो लागिरहेको छ। यहाँहरू सबैलाई जय होस्, सबैको राम्रो होस्, सबैलाई धन्यवाद भन्दै मैले रुम बन्द गरेँ। भोलि बिहान ठिक 7 बजे भेटौँला।